यो दृश्य पूर्व-पश्चिम राजमार्गको ढल्केबर लाहान खण्डको हो। ढल्केबर लाहान खण्डकै जस्तो दृश्य अब यो राजमार्गमा सामान्य बनेको छ। केही दिनदेखिको अविरल वर्षाका कारण डुबानमा परेको अधिकांश भागको सडक यस्तै छ। सडकको पिच उप्केको र सडकका बीचमा ठूला ठूला खाल्डा परेकाले पूर्व-पश्चिम राजमार्गको लाहानदेखि हेटौडासम्मकै खण्डमा गाडी चलाउन हम्मे हम्मे हुने गरेको छ।
धेरै नै नाजुक छ, जताततै खाल्टाखुल्टी परेको छ पानीको कारणले गर्दाखेरि। अब पानी पर्ने ठाउँ छैन, कतिपय ठाउँहरूमा पानी जमेर पिचलाई धेरै असर पुगेको छ। अब गाडीको चाप त्यही हो, राजमार्गमा हो नि त, गाडीको चाप त धेरै भइहाल्छ। र तपाईँको धेरै गाह्रो छ, एक्सिडेन्टहरू हुने सम्भावना धेरै हुन्छ।
आरामले गाडी गुड्न सक्ने अवस्था छैन, जसले गर्दा दुर्घटनाको जोखिम पनि बढेको छ।
यो ढल्के से लगा लाहान तक गाड़ी चलबै छी। लाहान से हमर चौड़वा तक में एते कठिनाई गाड़ी के, जगह जगह रोड फूट गेल है, पूरा इमरजेंसी ब्रेक मारा पड़े, कखनो दुर्घटना हेतै, कखनो की हेतै, कोनो ठेकान नहीं ओकर की। एतेक रोड फूटल है नहीं, कतौ एतो जगह साबुत नहीं बचल है कि रोड कतौ खाली रहे, एकदम कतौ एते तऽ खदिया है, पूरे एकदम जर्किन है, पूरा एकदम अथी खराब है, कते खराब है कुछ कहि नहीं सकै। कखनो गाड़ी दुर्घटना हेतै, कखनो की हेतै, कखनो एक्सीडेंट हेतै, कखनो आदमी मरतै, तर कोनो कोनो गारंटी नहीं छै।
देशकै प्रमुख शहर जोड्ने पुरानो र ठूलो पूर्व-पश्चिम राजमार्गको लाहान हेटौडा खण्ड तत्काल मर्मत सम्भार हुन जरुरी छ। सडकका यस्ता खाल्डाखुल्डी समयमै नपुरिए राजमार्ग नै ध्वस्त हुने र आवागमनमा कठिनाई हुने खतरा समेत छ।
विगतको वर्षाले गर्दाखेरि राजमार्गमा मेरो आफ्नो जागिरकालको अनुभवमा मेची पूर्व पश्चिम राजमार्गमा यो किसिमको खाल्डाखुल्डी परेको मेरो आफ्नो अनुभव थिएन र अहिले आएर सडकमा यति खाल्डाखुल्डी भएको छ, जुन खाल्डाखुल्डीलाई हामीले समयमा व्यवस्थापन गर्न सकेनौँ भने भोलिको दिन भन्दाखेरि 1-1.5 महिनापछि यो बाटोको सहजता जटिलता दिनदिनै बढेर बाटो नै ध्वस्त हुने र आवागमन असहज हुने हामीलाई डर छ र त्यसको लागि हामी आफ्नो निकाय माथिल्लो निकायहरूसँग बजेटको माग र कार्य गर्ने विधि इत्यादिको लागि हामी पहल गरिरहेका छौँ।
प्रदेश 2 सरकारले आफ्नो नीति तथा कार्यक्रममा पूर्व-पश्चिम राजमार्गको सप्तरीदेखि बारासम्मको खण्डलाई मधेसी सहित राजमार्ग घोषणा गर्ने उल्लेख गरेको छ। प्रदेश 2 सरकारको भौतिक पूर्वाधार तथा विकास मन्त्रालयले यो राजमार्ग संघीय सरकारले हेर्ने भएकाले आफूहरूले केही गर्न नसक्ने बताएको छ। संघीय सरकारले मुलुककै मुख्य राजमार्ग मर्मतमा चासो देखाएको छैन। हिमालय टेलिभिजनका लागि जनकपुर धामबाट पूरन शाहको रिपोर्ट।